यतिखेर हामी सिन्धुली जिल्लाको सेल्फी डाँडामा छौँ। सेल्फी डाँडा भनेर चाहिँ भनिन्छ, वरिपरि महाभारत चुरे पर्वतहरू देखिएको छ। यहाँको रमाइलो एउटा भित्तामा एमानको वाल रहेको छ।
मेरो
हामीसँगै यात्रामा रहनुभएको उषा बहिनी, सेल्फी डाँडा साँच्चीकै सेल्फी हो कि भन्ने तपाईँहरूले आएको त सेल्फी होइन भन्ने कुरोमा चाहिँ निश्चित भएर तल्लो डाँडामा गएर खिच्ने कुरा गर्दै हुनुहुन्छ।
पर
यो पारीको डाँडो चाहिँ के हो? यो सबै सिन्धुली जिल्लै होला है?
सर्वतमले हालिदिएको रहेछ सबै। सर्वतमले खाना हालिदिएको रहेछ।
हजुर चाहिँ कहाँदेखि आइपुग्नु भयो?
हामी झापादेखि।
फोटो खिचिदिनु न हाम्रो एउटा।
झापा कुन ठाउँ?
दमक।
ल दुईजनै?
दमक कहाँनिर हो?
हजुर हजुर, बजारै हो।
ल
बजारमै हो।
बजार कहाँ भन्नु त?
ल
ठ्याक्क दमक बजारै हो।
बजारै।
माथि बजारै हो।
यसलाई म पनि उहीँको चेली हो त।
भृकुटी त अझै
सेल्फी डाँडाको यो पर्यटकले चिया चमेना खाने ठाउँको परिदृश्य देखिरहेको छ। सेल्फी डाँडाको चिया राम्रै रहेछ।
हावाले त उडाउँछ त यहाँ।
मामाले केही खानु भएन।
यहाँ त पानी परिरहेको।
ल पारितिर पानी परिरहेको छ। सिन्धुलीको ओह्रालो हामी सलल्ल झरिरहेछौँ। निकै घुम्ती बाटाहरू छ। यतादेखि तलतिर रमाइलो निकै घुम्तीहरू देखियो। ल घुम्ती ओह्रालो घुम्तीहरू घुम्ती घुम्ती देखिरहेछ। एउटै डाँडामा त थुप्रै घुम्ती छ। हामी निरन्तर गाडीमा अगाडि बढिरहेका छौँ। एउटा घुम्ती ल त्यो झर्ना त्यताबाट खिच्छ है।
राम्रै खिच्छु मैले।
ल ल
अगाडि त्यस्तै त्यस्तै लागेको हो कि होइन?
के चाहिँ?
स्पिड आउँछ नि गाडी।
सुन्दा पार्नु है।
हामी अघिबाट भेटाएको।
फोन
घुमाउरो
भएको छैन।
पैदल हिँड्दा 15 मिनटमा काटिने बाटो सवारीमा पनि 15 गुणा 2 मिनट लाग्ने देखिराखिएको छ। यहाँनिर चिलहरू पो रहेछ, आकाशमा चिलहरू उडिरहेछन्। बाटोहरू सबतिर जाउँ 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 ल जाउँ जाउँ भइरहेछ, जाउँ न। ल ल हिँड्दै गर्नु, हिँड्दै गर्नु न बिस्तारो। सारा घुम्ती बाटैमा सिन्धुलीको सिरानमा खिचियो फोटो हजुर मनको रमझममा। ल नागबेली बाटो छ। यो बाटोमा चाहिँ ओह्रालो फन घुम्दा र त्यसमाथि गाडीले लाग लाग्दा लात्त भमिट भएर पेट फलक्क पल्टिने सम्भावना पनि छ। ल ल हामी देखिरहेका छौँ। ल लगभग
थामेर बसेको चाहिँ मात्रै भन्नु न।
ल पानी पर्न खोजिरहेको छ। परिदृश्य यहीँ मुन्तिर एक खिड्कोले मुन्तिर लागि एउटा पल्लो डाँडा पुगेर जुलबी भन्दा पनि घुमेको बाटोहरू हिँड्नुपर्छ।
अहिले पनि शीतल शीतल छ।
यो बाटोमा पनि अविस्मरणीय रसहरू चाहिँ जुलबीभित्र जस्तै छ। ल यहाँ आइपुग्नको लागि अब हेर्नु है कति समय लाग्छ भने। अब म चाहिँ यात्रामा फेरि उति सहज तरिकाले हिँडेर गर्न सक्दिनँ, म अब सुतेँ।
बाइक चलाउनेले नि